साथीहरू स्वागत छ ग्रीन एकाडेमी युट्युब च्यानलमा। आजको भिडियोमा साथीहरू लेखा प्रणालीसँग सम्बन्धित रहेर इक्जाममा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूलाई यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्दैछौँ। भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनुहोला। साथै अन्त्यमा यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला भन्ने आजको क्लास सुरु गरौँ। त आजको पहिलो प्रश्नले के सोधेछ, लेखाको परिचय दिनुहोस् भन्ने प्रश्न रहेको छ। ओके, वित्तीय कारोबारहरूको अभिलेखन, वर्गीकरण, सारांश र वित्तीय विवरण तयार गर्ने सम्मको प्रक्रियालाई नै हामीले सामान्य भाषामा लेखा भन्ने गरिन्छ। लेखाका परिभाषाहरू देहाय बमोजिम बुन्दागत रूपमा स्पष्ट पार्न सकिन्छ। ओके, पहिलो बुन्दाले के भनेको छ, आर्थिक महत्त्व भएका घटनाहरूको पहिचान गर्ने, वैधानिक कागजात पत्ता लगाउनेदेखि वित्तीय विवरण तयार गर्ने गरी सोको विश्लेषण समेत गर्दै कारोबारलाई सरकारवाला समक्ष पुर्याउने कार्य नै हामीले लेखाको रूपमा बुझ्न सकिन्छ। अर्को शब्दमा भन्ने हो भने एकाउन्ट शब्दको फ्रेन्च शब्द एकाउन्टरबाट भएको देखिन्छ, जसको अर्थ टु काउन्ट भन्ने हुन्छ। त्यस्तै गरी लेखा परीक्षण ऐन 2075 अनुसार लेखा भन्नाले आर्थिक कारोबार भएको बेहोरा देखिने गरी कानुन बमोजिम राखिने अभिलेख, खाता, किताब वा अन्य कागजातहरूलाई सम्झनु पर्दछ र सो शब्दले विद्युतीय माध्यमबाट राखिएको अभिलेख वा कारोबारलाई प्रमाणित गर्ने विद्युतीय माध्यमबाट राखिएको अभिलेख समेतलाई जनाउने गर्दछ। त्यस्तै गरी अर्को शब्दमा भन्ने हो भने लेखा आर्थिक कारोबारलाई प्रष्ट रूपमा प्रदर्शित गर्ने भएकोले यसलाई mirror of financial transactions and language of business पनि भन्ने गरिन्छ। ओके, वित्तीय विवरणको प्रस्तुति र नियम, सिद्धान्त र विधि प्रक्रियामा आधारित रहने भएकाले यसलाई कला र विज्ञानको रूपमा समेत लिने गरिन्छ। लेखालाई यति परिभाषा दिए हुन्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नले के सोधेछ, एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ। के भनेको छ, लेखा विधि र लेखा अभिलेखन बीचको फरक छुट्याउनुहोस्, अर्थात् बुक किपिङ र एकाउन्टिङ बीच के के फरकहरू रहेका छन् भन्दाखेरि यहाँ तलका उल्लेख गरिएका छन्। ओके, के के दिएको छ भन्दाखेरि पहिलो दिएछ आधारहरू, आधारको आधारमा त्यस्तै गरी तपाईँको एउटा पक्षमा लेखा विधि र अर्को पक्षमा के दिएको छ बुक किपिङ यानि कि लेखा अभिलेखन। पहिलो परिभाषाको आधारमा हामीले फरक छुट्याउन सक्छौँ है साथीहरू। पहिलो परिभाषाको आधारमा के परिभाषा रहेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, पहिलो परिभाषा अन्तर्गत के फरक छुट्याउन सक्छौँ भन्दाखेरि एकाउन्टिङ भन्नाले आर्थिक र मौद्रिक कारोबारको पहिचान, वैधानिक कागजात पत्ता लगाउने, अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने र वित्तीय विवरण तयार पार्ने सम्मको काम नै हामीले एकाउन्टिङको रूपमा बुझ्ने गरिन्छ। त्यस्तै गरी अर्को परिभाषाको रूपमा लेखा अभिलेखन अर्थात् बुक किपिङ भनेको आर्थिक कारोबारको वैज्ञानिक र व्यवस्थित ढङ्गले बुक्स अफ एकाउन्टमा रेकर्ड राख्ने काम लेखा अभिलेखन हो। त्यस्तै गरी उद्देश्यको आधारमा फरक हामीले छुट्याउन सक्छौँ है। लेखा विधिको उद्देश्य भनेको सरकारवालालाई तथ्यपूर्ण आर्थिक सूचना उपलब्ध गराउने। त्यस्तै गरी बुक किपिङको उद्देश्य भनेको वित्तीय कारोबारको रेकर्ड राख्ने त्यतिकै मात्र हो। ओके, त्यस्तै गरी प्राथमिकताको आधारमा छुट्याउँदाखेरि तपाईँको बुक किपिङ पछि एकाउन्टिङ आउने गर्दछ, अर्थात् बुक किपिङ भनेको प्रारम्भिक कार्य रहेको छ। त्यस्तै गरी ज्ञानको आधारमा के फरक रहेको छ भन्दाखेरि लेखा सम्बन्धी विशेष ज्ञान चाहिने गर्दछ, यानि कि यसमा विशेषज्ञको आवश्यकता पर्दछ, जुन सम्पूर्ण लेखासँग सम्बन्धित ज्ञान हुनुपर्ने कर्मचारीको आवश्यकता पर्दछ। त्यस्तै गरी बुक किपिङमा भन्दाखेरि सामान्य आधारभूत ज्ञान भएका व्यक्तिले पनि लेखा राख्न सक्दछन्। त्यस्तै गरी कर्मचारीको आधारमा भन्दाखेरि माथिल्लो तहको कर्मचारीको आवश्यकता पर्दछ, यसमा तलको कर्मचारीको आवश्यकता पर्ने गर्दछ। त्यस्तै गरी कार्यको आधारमा हामीले के फरक छुट्याउन सक्छौँ भन्दाखेरि लेखा, ओके, लेखा अभिलेखनका साथै, ओके, लेखा अभिलेखनका साथै वित्तीय विवरण निर्माण र विश्लेषण तपाईको एकाउन्टिङ अन्तर्गत रहने गर्दछ भन्दाखेरि अभिलेखन अन्तर्गत भनेको कारोबार पहिचान अभिलेखनको वर्गीकरण मात्र गर्ने यसको बुक किपिङको कार्य रहेको छ। त्यस्तै गरी उपलब्धताको आधारमा हामीले के फरक छुट्याउन सक्छ भन्दाखेरि सबै सरकारवालाको लागि उपलब्ध हुने गर्दछ, तर बुक किपिङ भनेको कर्मचारीले बनाउने भएकोले बाहिरी सरकारवालाले हेर्न नपाउने। त्यस्तै गरी अवधारणा भनेको एकाउन्टिङ भनेको बृहत अवधारणा रहेको छ भन्दाखेरि तपाईको बुक किपिङ सामान्य अवधारणाको रूपमा रहेको छ। त्यस्तै गरी समयको आधारमा फरक छुट्याउँदाखेरि एकाउन्टिङमा चाहिँ बढी समय लाग्ने हो, तर बुक किपिङमा भनेको धेरै नै कम समय लाग्ने गर्दछ। यति तपाईले फरकको रूपमा लेख्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को प्रश्नले के सोधेछ, लेखाको महत्व, ओके, लेखाको महत्व वा आवश्यकतामाथि प्रकाश पार्नुहोस् भन्ने प्रश्न रहेको छ। ओके, लेखा आर्थिक तथा मौद्रिक कारोबारको शब्द चित्र हो। यसलाई संगठनको फाइनेन्सियल मिरर्स र ल्याङ्ग्वेज अफ बिजनेसका नामले पनि समेत चिन्ने गरिन्छ। मुख्य रूपमा लेखाको महत्व र आवश्यकतालाई देखाए बमोजिम प्रस्तुत गर्न सकिन्छ। ओके, जुन के के बुँदा दिएको छ भन्दाखेरि कुनै पनि संगठन व्यवसायको आर्थिक तथा मौद्रिक अवस्थाबारे जानकारी पाउन सकिन्छ। त्यस्तै गरी वित्तीय कारोबारको पहिचान वैधानिक कागजात सङ्कलन गरी वैज्ञानिक र व्यवस्थित रूपमा लेखा राख्न, त्यस्तै गरी लेखालाई व्यक्तिगत, वास्तविक र अवास्तविक खातामा वर्गीकरण गर्न सकिन्छ। त्यस्तै गरी वित्तीय विवरणको, ओके, वित्तीय विवरणको तयारी गर्न र विश्लेषणको आधारको रूपमा लिन सकिन्छ। त्यस्तै गरी आम्दानी र खर्चको यथार्थको जानकारी दिँदै लागत नियन्त्रण गर्न सकिन्छ। त्यस्तै गरी लेखाका नीति नियमहरूको पालना र सरकारवालाको निर्देशनको पालना गर्न सकिन्छ। त्यस्तै गरी व्यवस्थापकीय क्षमता र सक्षमता प्रदर्शित गर्न सकिन्छ। वर्ष र आम्दानीको पूर्व अनुमान गर्दै योजना, नीति र कार्यक्रमको खाका तयार गर्न सहयोग गर्ने गर्दछ। त्यस्तै गरी आर्थिक विवादको समाधान गर्ने गर्दछ। त्यस्तै गरी संस्थाको पुँजीको संरचना बारे ज्ञान दिने प्रस्तुति गर्ने गर्दछ। त्यस्तै गरी सरकारप्रतिको दायित्व अर्थात् कर निर्धारण गर्न यसले सहयोग गर्ने गर्दछ। त्यस्तै गरी यसलाई निष्कर्षको रूपमा तपाईले के लेख्न सक्नुहुनेछ भन्दाखेरि लेखा व्यवसायको यथार्थ र वास्तविक प्रस्तुत गर्ने सङ्ख्यात्मक भाषाको स्वरूप हो, जुन अन्तर्राष्ट्रिय सिद्धान्त संस्थाको कार्यविधि तथा कार्य प्रक्रियामा मात्र नभई लेखा परीक्षण, तुलनात्मक अध्ययन र सञ्चालन परिमाणको गणनाको लागि पनि आवश्यक ठानिन्छ। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। ओके, यो भनेको लेखाको चक्र हो है साथीहरू। ओके, यो भनेको लेखाको चक्र। ओके, लेखाको चक्रको बारेमा लेख्नुहोस्, अर्थात् यसरी पनि प्रश्न सोध्न सक्दछ। लेखाका प्रक्रियाहरू, चक्रहरू के के रहेका छन् भनेर उल्लेख गर्नुहोस्, यसरी प्रश्न पनि सोध्न सक्छ। ओके, लेखा क्रमबद्ध र नियमसँग तरिकाले व्यवस्थित र मर्यादित ढङ्गबाट आर्थिक कारोबारको समग्रता समेट्ने पक्ष हो, जसलाई देखाए बमोजिमलाई प्रस्तुत गर्न सकिन्छ। लेखा प्रक्रिया अर्थात् लेखाको पहिलो चरण भनेको के रहेको छ भन्दाखेरि आर्थिक कारोबारको पहिचान गर्ने। ओके, मौद्रिक मूल्य मापन गर्न सक्ने गतिविधिहरूको मात्र रेकर्ड राख्न सक्ने भएकाले लेखाको प्रथम चरणमा कारोबारको पहिचान गर्नुपर्ने रहेको छ। अर्थात् समग्रमा सर्टमा भन्ने हो भने तपाईको आर्थिक कारोबारको पहिचान गर्ने भन्ने बुझ्न सकिन्छ। ओके, लेखाको दोस्रो चरण के रहेको छ? अभिलेखन गर्ने है। लेखाको मौद्रिक मापन पहिचान गरिसकेपछि दोस्रो चरणमा हामीले अभिलेखन गर्ने। ओके, आर्थिक कारोबारहरूलाई गसवारा वा सहायक पुस्तिकामा अभिलेख राख्ने कार्य दोस्रो चरण रहेको छ।
चरणबद्ध भनेको दोस्रो चरण रहेको छ, जसलाई सपोर्टिङ वैधानिक कागजातको आवश्यकता पर्दछ। अभिलेख वित्तीय माध्यमबाट पनि समेत राख्न सकिन्छ। त्यस्तै गरी लेजर तयार गर्ने है। तेस्रो चरण भनेको हाम्रो लेजर। पहिलो भनेको मौद्रिक मापनको मूल्याङ्कन गर्ने, दोस्रो भनेको अभिलेखन गर्ने। ओके, अभिलेखन गरिसकेपछि अभिलेखनकै आधारमा हामीले लेजर तयार गर्ने। यस चरणमा कारोबारहरूलाई विभिन्न खातामा अर्थात् व्यक्तिगत, वास्तविक र अवास्तविक वर्गीकरण गरिन्छ र कारोबारको प्रकृतिको हेरी अन्य खातामा समेत लेखाङ्कन गर्ने गरिन्छ। त्यस्तै गरी चौथो चरण के रहेको छ? हामीले लेजर तयार गरिसकेपछि चौथो चरणमा हामीले के गर्नुपर्छ भन्दाखेरि वित्तीय कारोबारहरूको समरी निकाल्ने अर्थात् सारांश निकाल्ने हो कि कारोबारमा भएका सम्पूर्ण शीर्षकहरू समेट्ने गरी सन्तुलन परीक्षण तयार गर्ने कार्य यस चरणमा पर्ने गर्दछ। अर्थात् हामीले जुन ट्रायल ब्यालेन्स सन्तुलन परीक्षण तयार गर्ने गरिन्छ त्यसै चरणमा पर्ने गर्दछ। त्यस्तै गरी पाँचौं चरणमा के रहेको छ? वित्तीय विवरणको तयारी। ओके, यस चरणमा तयार गरिएका सन्तुलन परीक्षणबाट कारोबारमा भएका शीर्षकहरूलाई छुट्याई अन्य विवरण, बासलात, नगद प्रवाह विवरण, इक्विटीमा भएको परिवर्तन सम्बन्धी विवरण र लेखा नीति लेखासँग सम्बन्धित टिप्पणीहरू तयार गर्ने गरिन्छ। त्यस्तै गरी छैटौं चरणतर्फ लागौँ है। वित्तीय विवरण तयारी पश्चात हामीले सूचना प्रवाह पृष्ठपोषण गर्ने भन्ने चरण रहेको छ है। लेखाको अन्तिम र चरण र यसको सम्बन्धमा भएका सूचना तथा जानकारीलाई सम्बन्धित सरकारवाला समक्ष पुर्याउने र आवश्यक सुझाव र प्रतिक्रियाको सहज स्वीकार गर्ने गरिन्छ। यस चरण भनेको अन्तिम चरण रहेको छ, सूचनाको पृष्ठपोषण तथा प्रवाह गर्ने। ओके, अब निष्कर्षको रूपमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि तसर्थ लेखाको प्रक्रियालाई इनपुट, प्रोसेस, आउटपुट चरणमा वर्गीकरण गरी प्रक्रिया निर्णयसम्मको कार्यको समग्र पक्ष समेट्न सकिन्छ। इनपुटको रूपमा हामीले financial transactions, accounting rules and regulations, accounting principle, प्रोसेसको रूपमा जर्नल, लेजर, ट्रायल ब्यालेन्स, आउटपुटको रूपमा वित्तीय विवरण र सरकारवालालाई सही र तथ्यपरक सूचना प्रवाहको अवस्थालाई समेत यस अन्तर्गत समेट्न सकिन्छ। तपाईले यति निष्कर्षमा लेख्न सक्नुहुनेछ। साथै यस च्यानलमा तपाई नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। साथै यस भिडियोलाई लाइक गर्न नबिर्सनु होला। ओके, ल आजको अर्को प्रश्नले के सोधेछ ध्यान दिनुस् त, यो पनि एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ। के भनेको छ? दोहोरो लेखा प्रणाली लेखाको ऐतिहासिक विकास क्रमबारे उल्लेख गर्नुहोस्। कतिपय साथीहरू तपाईको नेपाल राष्ट्र ब्याङ्क होस् वा तपाईको राष्ट्रिय वाणिज्य ब्याङ्क वा तपाईको सबै ब्याङ्किङ सेक्टरको लेखा छँदै नै छ, त्योसँग सम्बन्धित यो प्रश्न धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ, त्यही भएर ध्यान दिनुहोला। आर्थिक कारोबारहरूको लेखा राख्दा दुई पक्षीय एवं बराबर र विपरीत प्रभावमा आधारित भएर लेखा राख्नु पर्दछ भन्ने सिद्धान्त दोहोरो लेखा प्रणाली सिद्धान्त रहेको छ। यसलाई आधुनिक लेखा प्रणालीको सिद्धान्त पनि भन्ने गरिन्छ। ओके, कारोबारको अभिलेख राख्ने आधुनिक, वैज्ञानिक र व्यवस्थित प्रणालीको रूपमा दोहोरो लेखा प्रणालीलाई लिन सकिन्छ। ओके, लेखा प्रणालीको वा दोहोरो लेखा प्रणालीको विकास क्रमलाई देखाए बमोजिमको प्रस्तुत गर्न सकिन्छ। जुन पहिलो शीर्षकको रूपमा के रहेको छ? दोहोरो लेखा प्रणाली सुरुवात हुनुभन्दा अगाडि र दोहोरो लेखा प्रणाली सुरुवात हुनुभन्दा पश्चात, अर्थात् दुईवटा शीर्षकमा हामीले विश्लेषण गर्न सक्छौँ है। दोहोरो लेखा प्रणाली सुरुवात हुनुभन्दा अगाडि के के रहेको छ भन्दाखेरि व्यापारिक परियोजनाका र सरकारी परियोजनाका लागि आर्थिक कारोबारहरूको अभिलेख राख्ने कार्य भएको देखिन्छ। त्यस्तै गरी ईसा पूर्व 4000 को अगाडि लेखाशास्त्रको अवधारणा खुल्ने गरी लेखा राख्ने गरिएको पाइन्छ। त्यस्तै गरी कौटिल्यले आफ्नो अर्थशास्त्रको प्रस्तावमा समेत उपयुक्त तरिकाले लेखा राख्नुपर्ने कुरा उनले गरेको देखिन्छ। त्यस्तै गरी ईसापूर्व 7500 मा मेसोपोटामियामा माटोले बनाएका वस्तुले कुनै पनि वस्तुको गर्ने गरी छुट्याउने र लेखाको कार्य गर्ने गरेको पाइन्छ। त्यस्तै गरी रोमन सभ्यतामा, रोमन सभ्यतामा लेखाको दोहोरो प्रभाव हुने गरी प्रचलन रहेको देखिन्छ। त्यस्तै गरी सन् 70को दशकमा प्लिमिनरी the इल्डर्सले पुस्तक टेबुली रेसनियममा दोहोरो लेखा प्रणालीको केही अंश रहेको देखिन्छ। त्यस्तै गरी 11औं शताब्दीमा क्यारोले दोहोरो लेखा प्रणालीको कुनै कार्यमा प्रयोग गरिएको पाइन्छ। त्यस्तै गरी भारतको जम्मा नम्मा प्रणाली दोहोरो लेखा प्रणालीसँग आबद्ध रहेको पाइन्छ। यानि कि दोस्रो शीर्षक के रहेको छ, अर्थात् दोहोरो लेखा प्रणालीको प्रतिपादन पछिको चरणमा के के रहेको छ भन्दाखेरि लुका दी पासिओलीले, लुका दी पासिओलीले आफ्नो पुस्तक सुमा दी अर्थमेटिकामा सन् 1994मा दोहोरो लेखा प्रणालीको सिद्धान्त प्रतिपादन गरेका रहेका हुन्। यो तपाईको एमसीक्यू प्रश्नमा सोध्न सक्छ है साथीहरू। जस्तै इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा हेर्ने हो भने लुका दी पासिओलीले कहिले सुमा दी अर्थमेटिका प्रकाशित गरेका हुन् भने यसरी पनि प्रश्न सोध्न सक्दछ। वा तपाईको लुका दी पासिओलीले सुमा दी अर्थमेटिका कहिले प्रकाशित गरेको छ, यसो पनि प्रश्न सोध्न सक्छ। धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ, टिपोट गर्नुहोला, प्री टेस्टको लागि इम्पोर्टेन्ट प्रश्न रहेको छ है साथीहरू। ओके, सन् 1543मा हग the old कास्टलले इटालियन भाषाको सुमा दी अर्थमेटिकालाई अंग्रेजी भाषामा अनुवाद गरेका थिए। यो पनि इम्पोर्टेन्ट प्रश्न रहेको छ। ओके, त्यसै गरी जेम्स पुलले डेप्टर र क्रेडिटर्स, ओके, जेम्स पुलले डेप्टर्स र क्रेडिटरको लेखा पद्धतिको विकासकारी थप मजबुत बनाएका हुन्। त्यस्तै गरी सन् 1795मा एडवर्ड जोन्सले दुई महलीय गोस्वारा भाउचरको पनि प्रयोग गरेको पाइन्छ। त्यस्तै गरी नेपालमा विक्रम सम्वत 2018 चैत 2 गतेदेखि दोहोरो लेखा प्रणालीको सुरुवात भएको देखिन्छ। ओके, निष्कर्षमा तपाईले के लेख्न सक्नुहुनेछ, वर्तमान समयमा वित्तीय माध्यमबाट समेत लेखा राख्ने पद्धतिलाई हामीले लेखा परीक्षण ऐन 2075 ले समेत खाका तयार पारेको वा सफ्टवेयरको सिस्टम प्रयोग गरी कारोबारलाई लेखा राख्न सकिन्छ। ओके, त्यस्तै गरी अर्को महत्त्वपूर्ण प्रश्न के रहेको छ, अघिल्लो वर्षमा यो सोधेको प्रश्न हो है साथीहरू, लेखाका सिद्धान्तहरू प्रस्तुत गर्नुहोस् वा लेखाका सिद्धान्तहरू के के हुन् भन्ने व्याख्या गर्नुहोस्, यसो पनि प्रश्न सोध्न सक्छ। ओके, के रहेको छ, लेखा राख्ने क्रममा सबैले स्वीकार गरेका मान्यता वा धारणालाई लेखाका सिद्धान्त भनिन्छ, जुन लेखा कार्यलाई निर्देशित गर्दछ। जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल र सरकारी लेखा निर्देशन 2073 बमोजिम लेखाका सिद्धान्तहरू देखाए बमोजिम उल्लेख गरिएको पाइन्छ। जुन पहिलो सिद्धान्त रहेको छ मौद्रिक मापन यानि कि मनी मेजरमेन्ट कन्सेप्ट, अर्थात् सर्ट भाषामा बुझ्ने हो भने कुनै पनि आर्थिक कारोबारहरूलाई हामीले के को रूपमा इन्ट्री गर्ने गर्दछौँ भन्दाखेरि मौद्रिकको रूपमा है। जसरी उदाहरणको रूपमा जसरी गुड्स पर्चेज 10,000 5,000, यसरी हामीले मौद्रिक मूल्यको रूपमा हामीले पहिलो सिद्धान्तको रूपमा हामीले पढ्ने गरेका छौँ, अर्थात् मौद्रिक मापनको सिद्धान्त भनेर प्रश्न हुन जान्छ। यसमा त्यही कुरा भनेको छ, मुद्रामा मापन गर्न सक्नेमा मौद्रिक मूल्य भएका कारोबारहरूको मात्र लेखा राख्न सकिने, दया माया स्नेह र प्रेमको लेखा राख्न नसक्ने भन्ने सिद्धान्त, अर्थात् हामीले जुन आर्थिक कारोबारहरूको मूल्य रहेको छ त्यहीले मात्र लेखा राख्ने, त्यो प्रेम स्नेह भावना फिलिङ्स यसको हामीले आर्थिक कारोबारमा इन्ट्री गर्न पाउँदैन। त्यही कुरो भनेको मौद्रिक मापनको सिद्धान्तले भनेको छ। त्यस्तै गरी आजको दोस्रो सिद्धान्तले के भनेको छ, लेखाको दोस्रो सिद्धान्तले के भनेको छ, व्यावसायिक अस्तित्वको सिद्धान्त, बिजनेस इन्टिटी, अर्थात् व्यावसायिक मालिक र व्यवसायलाई फरक अस्तित्वको रूपमा स्वीकार गर्नुपर्दछ भन्ने सिद्धान्त, जसले व्यक्तिगत कारोबार र व्यावसायिक कारोबारमा भिन्नता राख्नुपर्ने कुरा यस सिद्धान्तले उल्लेख गरेको पाइन्छ। त्यस्तै गरी अर्को सिद्धान्तले के भनेको छ, दोहोरो लेखा प्रणालीको सिद्धान्त सिङ्गल इन्ट्री सिस्टममा भनेको दोहोरो लेखा प्रणाली प्रयोग नगरी अवास्तविक खाताको मात्र लेखा राख्ने सिद्धान्त, अर्थात् जुन यो हामीले दोहोरो लेखा प्रणालीको आउनुभन्दा सिद्धान्त हामीले एकहोरो लेखा प्रणालीको सिद्धान्त युज गरेर आइरहेका छौँ, त्यही कुरा यहाँ उल्लेख गरेको छ। एकहोरो लेखा प्रणालीको सिद्धान्तमा पनि हामीले लेखा राख्न सक्दछौँ भन्ने सिद्धान्त रहेको छ। त्यस्तै गरी नगदमा आधारित सिद्धान्त, क्यास बेसिस कन्सेप्ट, अर्थात् नगदमा आधारित हामीले नगद भुक्तानी, नगद प्राप्ति, अर्थात् हामीले क्यास स्टेटमेन्टको लागि नै हामीले एकदम क्यास महत्त्वपूर्ण हुने गर्दछ। अर्थात् समग्रमा भन्ने हो भने नगदको आधारमा हामीले आर्थिक कारोबारहरू लेख्न सक्छौँ भन्ने यो सिद्धान्तले भनेको छ। त्यही यहाँ पनि उल्लेख गरेको छ। नगदको प्राप्ति र भुक्तानीको मात्र लेखा राख्ने, बाँकी मक्यौदाको लेखा नराख्ने भन्ने कुरा सिद्धान्तले यसले स्पष्ट पारेको देखिन्छ। त्यस्तै गरी प्रभावी लेखा प्रणालीको सिद्धान्त, एक्रुअल बेसिस कन्सेप्ट, अर्थात् यसलाई समग्रमा सर्टमा भन्ने हो भने एक्रुअल भनेको इक्वल बेस, अर्थात् जुन हामीले कुनै पनि सामान किन्दा जति प्राइस हामीले किनेको हो, हामीले भाउचरमा उल्लेख गरेको त्यही उल्लेख हामीले अन्तिम कारोबार अन्तिम लेखा तयार गर्दा त्यही रकम उल्लेख गर्नुपर्ने व्यवस्था गरेको छ, अर्थात् सिद्धान्तमा उल्लेख गरेको छ। अर्थात् निश्चित समयमा भएका आर्थिक कारोबारहरू सबै अभिलेख राख्ने सिद्धान्त, नगद वा बक्यौदा सबैले हामीले एक्रुअल बेसिसमा हामीले लेखा राख्नुपर्ने भन्ने सिद्धान्त रहेको छ। त्यस्तै गरी दोहोरो लेखा प्रणालीको सिद्धान्त अन्तर्गत भनेको प्रत्येक आर्थिक कारोबारको डेबिट र क्रेडिट पक्ष हुने गरी प्रभाव देखाई हिसाब किताब राख्नु पर्दछ भन्ने सिद्धान्त यस सिद्धान्तले उल्लेख गरेको पाइन्छ। त्यस्तै गरी अवीक्षण संस्थाको सिद्धान्त, यस अन्तर्गत भनेको संस्था निरन्तर चलिरहन्छ, संस्थाको खारेजी तथा सञ्चालन परिमाणमा कटौतीको कुनै आशय आउँदैन भन्ने यस अवधारणाले प्रश्न पारेको देखिन्छ। त्यस्तै गरी मिलानको सिद्धान्त, म्याच मेचिङ कन्सेप्ट भनेको आम्दानीसँग खर्चको तुलना र नाफा नोक्सानको अवस्था सिर्जना गर्नुपर्दछ भन्ने यस सिद्धान्तले प्रश्न पारेको देखिन्छ। त्यस्तै गरी परल मूल्यको सिद्धान्त यानि कि हिस्टोरिकल कस्टको सिद्धान्त, यानि कि जुन बेला हामीले कुनै पनि वस्तु खरिद गरेका छौँ रसिदको आधारमा यसमा इन्ट्री गर्ने गर्दछौँ र आर्थिक वर्षको अन्त्यमा उक्त मूल्यको आधारमा हामीले अन्तिम विवरण तयार गर्ने गर्दछौँ। त्यही कुरा यहाँ उल्लेख गरेको छ। अर्थात् खरिद मूल्यको आधारमा लेखा राख्नु पर्दछ भन्ने नजिकको बजार मूल्यको आधारमा सिद्धान्त, यो सिद्धान्तले प्रश्न पारेको देखिन्छ। त्यस्तै गरी लेखा अवधिको सिद्धान्त यानि कि लेखा कुन वर्षको राख्ने, अर्थात् एउटा निश्चित समय अवधिमा रहेर हामीले लेखाहरूको इन्ट्री गर्ने गर्दछ। प्रत्येक आर्थिक वर्षलाई एक लेखा वर्ष मान्ने गरी लेखा राख्नु पर्दछ भन्ने यस सिद्धान्तले प्रश्न पारेको छ, एकाउन्टिङ पिरियड कन्सेप्ट। ओके, यी हाम्रो सबै भयो कि लेखाका सिद्धान्तहरू रहेका छन्। हामीले निष्कर्षको रूपमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि लेखा विधिले सरकारवालालाई वित्तीय सूचना प्रवाह मात्र नगरेर वित्तीय हित संरक्षणको लागि भूमिका खेल्दै सरकारवालाको समेत हित संरक्षण गर्दछ। तसर्थ यसका अनुसरण र सामान्यताको परिपालना आवश्यक रहेको देखिन्छ। यी सबै हाम्रो लेखाका सिद्धान्तहरू रहेका थिए। ओके, त्यस्तै गरी लेखा प्रणालीका विशेषताहरू के के रहेका छन्, कतिपय धेरै जसो कहिलेकाहीँ यो पनि इक्जाममा सोध्ने गरेको पाइन्छ है। लेखा प्रणालीका विशेषताहरू के के हुन्, लेखाका महत्त्वहरू के के रहेका हुन्, यस्ता प्रश्न सोधिरहेको हुन्छ है साथीहरू। ओके, आर्थिक वा मौद्रिक कारोबारको अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने, त्यस्तै गरी वित्तीय विवरण तयार गर्ने, सरकारवालालाई सूचना सम्प्रेषण गर्ने क्रियाकलापको समष्टिगत स्वरूप नै हामीले लेखा प्रणाली भन्ने गरिन्छ। यसका विशेषताहरू देखाए बमोजिम रहेका छन्। के के विशेषता रहेका छन् भनेको पहिलो विशेषता रहेको छ आर्थिक र मौद्रिक कारोबार हुनुपर्ने, अर्थात् जसरी हामीले भर्खरै पढे अनुसार आर्थिक मौद्रिक मूल्यमा आधारित हुनुपर्दछ, त्यही कुरा यहाँ उल्लेख गरेको छ। त्यस्तै गरी वैधानिक कागजात अर्थात् प्रमाणित गर्ने कागजात भएपछि मात्र लेखा राख्न सक्ने। त्यस्तै गरी लेखाका आधारभूत सिद्धान्तको परिपालना गर्नुपर्ने। त्यस्तै गरी प्रचलित ऐन नीति नियममा आधारित हुनुपर्ने। त्यस्तै गरी अभिलेखको वैज्ञानिक र व्यवस्थित ढङ्गले लेखा राख्ने।
ओके, त्यस्तै गरी कारोबारको वर्गीकरण हुने गरी सारांश निकाल्ने, अर्थात् व्यक्तिगत, वास्तविक र अवास्तविक वर्गीकरण गर्ने गरी तपाईले सारांश निकाल्नुपर्ने व्यवस्था रहेको छ, अर्थात् विशेषताको रूपमा लेख्न सक्नुहुनेछ। त्यस्तै गरी अन्तर्राष्ट्रिय मापदण्डको परिपालना गर्ने, त्यस्तै गरी वित्तीय अवस्थाको चित्रण गर्नुपर्ने, सङ्गठनको उद्देश्य र कारोबार बीचको तालमेल हुनुपर्ने, त्यस्तै गरी आगामी वर्षको नीति योजना र बजेटको आधारको रूपमा हामीले लेखा राख्न सक्दछौँ भने यी सबै विशेषताहरू तपाईले लेख्न सक्नुहुनेछ। तसर्थ लेखा प्रणालीमा प्रभावकारी मितव्ययता, इमान्दारिता, विषय सक्षमता, पेशागत सक्षमता, गोपनीयता र पेशागत व्यवहारको गुण समेत रहने गरेको पाइन्छ। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी हाम्रो लेखाका प्रकारहरू है, लेखाका प्रकारहरू के के रहेका छन् भन्दाखेरि लेखाको ढाँचा, पद्धति र विषयको आधारमा हामीले दुई भागमा वर्गीकरण गरी त्यसलाई परिभाषा लेखालाई के भन्छ अरे लेखाका वर्गीकरण गर्न सक्छौँ। पहिलो आधार भनेको लेखाको ढाँचा पद्धतिको आधारमा के के वर्गीकरण गर्न सक्छौँ भन्दाखेरि नगद लेखा भन्ने गर्दछ। ओके, जुन हामीले आर्थिक कारोबारहरूको नगदमा लेनदेन किसिमका कारोबारहरू यस अन्तर्गत रहने गर्दछ। त्यस्तै गरी तपाईको प्रोद्भावी लेखा, नगद र मुख्य दुवैको लेखा राख्ने प्रणाली प्रोद्भावी लेखा प्रणाली हो। त्यस्तै गरी एकहोरो लेखा प्रणाली, त्यस्तै गरी दोहोरो लेखा प्रणाली रहेका छन्, दोहोरो लेखा प्रणाली। ओके, त्यस्तै गरी हामीले लेखाका विषयको आधारमा पनि हामीले वर्गीकरण गर्न सक्छौँ लेखाका प्रकारहरू। ओके, लेखाका विषयका आधारमा हामीले के कस्ता विषयहरू समेट्न लेखा तयार गरिन्छ भन्ने सम्बन्धमा लेखाको वर्गीकरण र विषयको आधारमा हामीले वर्गीकरण गर्न सक्दछौँ। ओके, जुन पहिलो रहेको छ लागत लेखा विधि। ओके, हामीले कुनै पनि वस्तु किन्दा वा प्रडक्टहरू उत्पादन गर्दा कतिको लागत भइरहेको छ उक्त लेखा हामीले लेखाङ्कन गर्ने गरिन्छ, त्यसैलाई नै हामीले लेखा विधि भन्ने गरिन्छ लागतको आधारमा। ओके, वस्तु तथा सेवा उत्पादन र वितरणका सम्बन्धमा लाग्ने लागतको अभिलेखन, वर्गीकरण र विश्लेषण गर्ने लेखा नै लागत लेखा रहेको छ। त्यसै गरी वित्तीय लेखा यानि कि फाइनेन्सियल एकाउन्टिङ, अर्थात् अभिलेखन गर्ने, वर्गीकरण गर्ने, फाइनेन्सियल स्टेटमेन्ट तयार गर्ने सम्पूर्ण लेखा भनेको यस लेखा अन्तर्गत पर्ने गर्दछ। त्यस्तै गरी व्यवस्थापन लेखा, म्यानेजमेन्ट एकाउन्टिङ, व्यवस्थापनको निर्णय वा समाधान, विनियोजन तथा नतिजा प्राप्त गर्न क्षमता बढाउनका लागि आवश्यक पर्ने सूचना उत्पादन र प्रवाह गर्ने व्यवस्थापकीय जवाबदेहिता कायम गर्ने लेखा व्यवस्थापन नै लेखा व्यवस्थापन रहेको छ। त्यस्तै गरी करसँग सम्बन्धित लेखा भनेको कर लेखा भयो, सामाजिकसँग सम्बन्धित लेखा भनेको सामाजिक लेखा भयो, तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी green academy, okay, sorry green account के भन्छ अरे ग्रिन एकाउन्टिङ भन्छ है, हरित लेखा संस्थाको कारणले वातावरणीय प्रभावको मूल्याङ्कन गरिन्छ भने त्यस्तो ग्रिन एकाउन्टिङ हो, यसलाई स्टेबल एकाउन्टिङ भन्ने गरिन्छ। यति लेखे हुन्छ है साथीहरू। ओके, आजको लागि यति नै, भोलि फेरि नै उपस्थिति हुने नै छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।